नेकपा एमालेका सांसद ठाकुर गैरेले मिटर ब्याजको कुरा संसदमा उठे पनि अहिलेसम्म समाधान हुन नसकेकोमा गुनासो गरेका छन्। आइतबार बसेको अर्थ समितिको बैठकमा बोल्दै सांसद गैरेले पीडितहरूको कुरा प्रतिनिधि सभाको बैठकमा उठेको भए पनि अहिलेसम्म समाधान हुन नसकेको उल्लेख गरेका हुन्।
प्रतिनिधि सभामा यो मिटर ब्याज पीडितहरूका समस्याहरूको बारेमा हामी प्रतिनिधि सभामा पनि यसपटक धेरै पटक छलफल, बहस, क्रिया अन्तर्क्रिया, त्यसका लागि थुप्रै चाहिँ समितिहरू निर्माणदेखि लिएर एउटा प्रोसेसमा हामी गयौँ, तर पनि समस्या चाहिँ विभिन्न रूपले यथावत छ। त्यसकारणले त्यो समस्यालाई यो ऐन पास हुँदै गर्दाखेरि हामीले चाहिँ त्यो मिटर ब्याज पीडितहरू अथवा ब्याङ्क ब्याजबाट पीडितहरू वा अरू विभिन्न प्रकारले भएका चेक अनादरका कारणले भएका समस्याहरूलाई यो ऐन पास हुने कुरा सँगसँगै मानिसहरूले हाम्रा समस्याहरू समाधान हुने बाटोमा अब जाने भयो भन्ने अनुभूति गर्ने तहबाट यसलाई हामीले पास गर्नुपर्ने र हामी केवल ऐन मात्रै यहाँ बनाउँदै छैनौँ, जनताले भएका समस्या सम्बोधन गर्ने उचाइबाट हामी यसमा छलफल गर्दैछौँ भन्ने यसको स्पिरिट पक्कै पनि छ।
साथै मिटर ब्याज पीडितहरूको समस्या चाँडो समाधान गर्नुपर्ने र जनताले भोगेका समस्या सम्बोधन गर्ने नीतिको आवश्यकता रहेको उनको भनाइ छ। यस्तै बैंकिङ कसुरमा कारबाहीमा परेका व्यक्तिहरूले अर्को बैंकबाट ऋण लिन नपाउने व्यवस्थामा कडा नियम बनाउन पर्ने धारणा व्यक्त गरे।